दर्शकहरू नमस्कार, GTN च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। GTN channel मार्फत यहाँहरूलाई म हरेक दिन एउटा नयाँ सिप र नयाँ कुरा सिकाएर जानेछु। आज म यहाँहरू समक्ष गुगल टुल्सको ल्याङ्ग्वेज ट्रान्सलेसनबाट कसरी भाषा परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा सिकाउनेछु। विश्वमा सयौं भाषाहरू छन्, एउटा भाषालाई सजिलैसँग अर्को भाषामा कसरी परिवर्तन गर्न सकिन्छ त, त्यो कुरा यहाँहरूले आज मसँग बसुन्जेलमा सिक्न सक्नुहुनेछ। त्यति मात्रै होइन दर्शकहरू, सजिलैसँग हामी कसरी टाइप गर्न सक्छौँ, एकदमै छोटो समयमा अत्यन्तै धेरै हामीले टाइप गर्नु छ कम्प्युटरमा भने त्यो कुन विधिबाट हामी गर्न सक्छौँ भन्ने कुरा पनि यहाँहरूलाई म आज सिकाउनेछु। यो पुरै भिडियोलाई अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला र भिडियोलाई अन्त्यसम्म हेर्नुभन्दा अगाडि यहाँले GTN च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब जाउँ ल्याङ्ग्वेजलाई कसरी परिवर्तन गर्ने, भाषा कसरी परिवर्तन गर्ने भन्ने विषयमा। भाषालाई परिवर्तन गर्नका लागि हामीले हाम्रो गुगल अकाउन्ट खोलेको हुनुपर्नेछ। गुगलमा गएर हामीले चाहिँ हाम्रो जिमेल खोलेको हुनुपर्नेछ। म यहाँ जिमेल खोल्दैछु। जिमेल साइन इनमा गएर आफ्नो जिमेल अकाउन्ट खोल्नु जरुरी छ। मैले यहाँ मेरो आफ्नो अकाउन्टको लागि क्लिक गरेँ। अब पासवर्ड राख्नुहोस्। मेरो गुगल अकाउन्ट खुलिसकेको छ। मैले आफ्नो जिमेल हेर्नको लागि हामीले यही 9 डटमा गएर क्लिक गरेपछि जिमेल आउँछ। यसमा हामी जिमेल गएर आफ्नो जिमेल हेर्न सक्छौँ। यो मेरो जिमेल भयो। हामी सबैले जिमेल अनिवार्य खोलेको हुनुपर्छ गुगल्सको कुनै पनि एप्सको प्रयोग गर्नको लागि। गुगलमा हाम्रो आइडी हुनु जरुरी छ। यहाँहरूले आफ्नो गुगल आइडी बनाउनु होला सबभन्दा पहिला। त्यसपछि मेरो कर्सर लिएर जाँदैछु म तपाईँको कम्प्युटरको अथवा ल्यापटपको टपको 9 डट भएको ठाउँमा हेर्नुहोला, यहाँ 9 डट 9वटा डट छ। त्यो डटमा गुगल एप्स भनेर लेखेको छ। एकचोटि गुगल एप्समा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि धेरैवटा अप्सनहरू आउँछन्। यी सम्पूर्ण गुगल टुल्सहरू हुन्। यसमध्ये आज म तपाईँहरूलाई ट्रान्सलेट मात्रै सिकाउनेछु। यो ट्रान्सलेटमा ल्याङ्ग्वेजलाई कसरी एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा लान सकिन्छ भन्ने कुरा हेर्न सकिन्छ। मैले ट्रान्सलेटमा क्लिक गरेँ। ट्रान्सलेटमा क्लिक गरिसकेपछि एउटा दुईटा बोर्ड भएको बोर्ड देखा पर्नेछ। यहाँ विभिन्न किसिमका भाषाहरूको छनौट गर्न सकिन्छ। राइट साइडमा भने लेफ्ट साइडमा पनि विभिन्न किसिमका भाषाहरूको छनौट गर्न सकिन्छ। लेफ्ट साइडमा छानिएका भाषाहरू आफूले अहिले प्रयोग गरिने लेखिने भाषाहरू हुन्छन् भने राइट साइडमा भएका ट्रान्सलेसन गरेर आउने भाषाहरू हुन्छन्। दर्शकहरू, मानिलिउँ मैले सबैभन्दा पहिला इङ्ग्लिस छानेको छु यहाँ र इङ्ग्लिस छानेर मैले एउटा सेन्टेन्स लेख्दैछु। यहाँ मैले लेखेँ सिम्पल लिभिङ हाई थिङ्किङ। मैले लेखिसक्ने बित्तिकै यतापट्टि नेपालीमा यो कन्भर्ट भइसकेको छ। यदि हामी जापानिजमा यसलाई कन्भर्ट गर्न चाहन्छौँ भने जापानिज भाषामा सेलेक्ट गरेपछि यो जापानिज भाषामा कन्भर्ट हुन्छ। यदि हामी स्पेनिसमा चाहन्छौँ भने यो स्पेनिस भाषामा कन्भर्ट हुन्छ। होइन, अझै धेरैवटा भाषा हामीलाई चाहिएको छ भने हामीले यो डाउन एरोमा गएर क्लिक गरेपछि यहाँ सयौँ भाषाहरू देखिनुहुन्छ यहाँहरूले र यो सयौँ भाषाहरू कुनै पनि भाषामा हामी परिवर्तन गर्न सक्छौँ। दर्शकहरू, अहिले स्पेनिस भाषामा छ, फेरि यसलाई नेपाली भाषामा कन्भर्ट गर्दा यो फेरि साधारण जीवन उच्च सोच भनेर परिवर्तन भएको देखाउनेछ। यो त भयो एकापट्टि लेखिएको भाषालाई अर्कोतिर कसरी परिवर्तन गर्ने भन्ने विषयमा। अब टाइप नगरिकन हामी बोलेर पनि यही सेन्टेन्सलाई फेरि ट्रान्सलेसन गर्न सक्छौँ। यहाँले हेर्न सक्नुहुनेछ यही बोर्डको देब्रेपट्टि तल एउटा माइकको सिम्बोल छ। यो सिम्बोलमा क्लिक गरेपछि यो सिम्बोलमा रातो कलर देखाउनेछ, यहाँहरूले हेर्न सक्नुहुनेछ। यसरी एउटा भाषालाई अर्को भाषामा हामी बोलेर पनि परिवर्तन गर्न सक्ने हामीसँग उपाय छ। यो तपाईँले हेरिरहनु भएको व्हाइट बोर्डको देब्रेपट्टि तल एउटा माइकको चिन्ह छ जहाँ मैले कर्सर राखेको छु। यो कर्सर राखेको चिन्हमा तपाईले क्लिक गरिसकेपछि यो रातो कलरमा परिवर्तन हुन्छ। यसको मतलब यसले काम गर्न सुरु गर्छ। जब मैले यसलाई थिच्छु यो रातोमा परिवर्तन हुन्छ र यसले काम गर्न थाल्छ। अब म यसलाई थिच्छु र म इङ्ग्लिसमा बोल्छु। इङ्ग्लिसमा बोलेपछि मैले देब्रे दाहिनेपट्टि नेपाली भनेर मैले छनौट गरिसकेको छु, जसले गर्दा यसले तुरुन्तै नेपालीमा परिवर्तन गरिदिन्छ। हामीले कुनै पनि भाषामा यसलाई परिवर्तन गर्न सक्छौँ। दर्शकहरू, मैले अहिले नेपालीमा छाने, तर हामी यहाँ अरू विभिन्न भाषाहरू छान्न सक्छौँ। यो डाउन एरोमा गएर क्लिक गरियो मेरो कर्सर भएको ठाउँमा भने अझै धेरै भाषाहरू पनि हामी पत्ता लगाउन र भेटाउन सक्छौँ। अहिले म जान्छु इङ्ग्लिसमा बोल्छु र यसलाई म नेपालीमा परिवर्तन गर्छु। यहाँले ध्यान दिएर हेर्नुहोला। मैले यसलाई थिचेपछि रातो कलर लाउँछ। जब रातो कलर आउँछ यसले आफू एक्टिभ भएको जनाउँछ। सिम्पल लिभिङ हाई थिङ्किङ मैले बोलिसकेको छु र यसले सिम्पल लिभिङ हाई थिङ्किङ भनेर मैले बोलेको सँगै लेखिसकेको छ र यसले सजिलैसँग नेपालीमा परिवर्तन पनि गरिदिइसकेको छ। यसरी हामी एउटा भाषालाई अर्को भाषामा सजिलैसँग परिवर्तन गर्न सक्छौँ बोलेर पनि। अब यही भाषालाई हामीले सुन्नु पर्यो भने यही माइकमा को राइट साइडमा एउटा स्पिकर हुन्छ, यहाँ हामीले लगाएर सजिलैसँग सुन्न पनि सक्छौँ। यसले भाषा बोली पनि दिन्छ।
Simple living, high thinking.
यसरी जसरी यसले इङ्ग्लिसमा यो सेन्टेन्सलाई पढेको थियो, त्यसरी नै हामीले यो ट्रान्सलेसन गरिएको नेपालीको सेन्टेन्सलाई पनि, नेपालीको वाक्यलाई पनि हामी शुद्धसँग बोलेको सुन्न सक्छौँ यहाँ थिचेर। यहाँहरूले दाहिनेपट्टिको यो माइकको लिसन भन्ने अप्सन हुन्छ, यहाँ थिच्नुहोला।
साधारण जीवन उच्च सोच।
यसरी हामीले सजिलैसँग एउटा भाषालाई अर्को भाषामा परिवर्तन गरेर सुन्न पनि सकिन्छ। अब यति मात्रै नभएर हामी नेपालीलाई पनि सजिलैसँग एउटा भाषाबाट अर्को भाषामा परिवर्तन गर्न सक्छौँ। म तपाईहरुलाई त्यतातिर लाँदैछु। अघि हामीले जसरी इङ्ग्लिसलाई नेपालीमा परिवर्तन गर्यौं, त्यसै गरी हामीले नेपालीलाई पनि इङ्ग्लिसमा परिवर्तन गर्न सक्छौँ। नेपाली भाषालाई सजिलैसँग इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्छौँ। यसै गरी हामी नेपालीमा पनि बोलेर कुनै पनि चाहिएको कुराहरू हामी सजिलैसँग लेख्न सक्छौँ। त्यसैले सबभन्दा पहिला हामी भाषा छनौट गरौँ। देब्रेपट्टि नेपाली छनौट गरिसकेपछि यो बोर्डको तलपट्ट ने भन्ने अक्षर आउँछ। यसले गर्दा हामीलाई भाषा परिवर्तन गर्नको लागि सजिलो हुन्छ। अब हामी बोलेर नेपालीलाई कसरी इङ्ग्लिसमा ट्रान्सलेट गर्ने भन्ने कुरा यहाँहरूलाई म देखाउनेछु। जसरी मैले अघि इङ्ग्लिसमा परिवर्तन गरेको थिएँ, त्यसै गरी म नेपालीमा बोल्छु, यसले नेपालीमा लेखिदिनेछ। त्यसका लागि म सबभन्दा पहिला यसलाई छनौट गर्छु। माइकलाई छनौट गरेपछि यसले रातो सिम्बोल देखाउनेछ, जसले काम गर्न सुरु गर्दछ। म नेपाली हुँ र नेपाललाई माया गर्छु। यसरी हामीले नेपालीमा बोलेको कुरोलाई सजिलैसँग इङ्ग्लिसमा I am Nepali and I love Nepal भनेर यसले परिवर्तन गरिदियो। यसैले अहिलेको जमानामा हामीले कम्प्युटरमा, ल्यापटपमा घन्टौँसम्म घोत्लिएर कसरी टाइप गर्ने होला, नेपाली टाइप गर्न जानेको छैन, इङ्ग्लिस टाइप गर्न जानेको छैन भनेर चिन्ता लिइरहनु पर्ने जरुरी छैन। आजदेखि तपाईहरुले सजिलैसँग नेपालीलाई इङ्ग्लिसमा, इङ्ग्लिसलाई नेपालीमा परिवर्तन पनि गर्न सक्नुहुन्छ र तपाईहरुले टाइप गर्न जानेको छैन भने बोलेर पनि टाइप गर्न सक्नुहुनेछ। त्यति मात्र नभएर नेपाली टाइप गर्ने क्रममा तपाईहरुलाई कुनै पनि शब्द आएन भने हामीले यहाँ भएको बोर्डको प्रयोग गर्न सक्छौँ। तपाईले हेर्न सक्नुहुन्छ मेरो कर्सर भएको ठाउँमा ने लेखेको छ, त्यहाँ क्लिक गरेपछि यहाँ विभिन्न किसिमका अप्सनहरू आउँछन्, त्यसलाई हामी सजिलैसँग प्रयोग गर्न सक्छौँ। त्यति मात्र होइन, तपाईहरुले भाषा प्रयोग गर्दै गर्दा कुनै नेपालीको शब्द यसले लेख्न सकेन, बोल्दाखेरि सहीसँग यसको उच्चारण गर्दाखेरि राम्रोसँग उच्चारण हुन सकेन र राम्रो शुद्ध शब्द लेखिएन भने कसरी शुद्ध गर्ने भन्ने विषयमा पनि तपाईहरुलाई म सिकाउनेछु। तपाईहरु यो मैले क्लिक गरेको बोर्डको सबभन्दा तल जानुहोस्, जहाँ पेन्सिलको कलरमा ह्यान्डराइटिङ भनेर लेखिएको अप्सन देख्नुहुन्छ। यहाँले त्यो ह्यान्डराइटिङलाई क्लिक गर्नुहोस्। यो तपाईले ह्यान्डराइटिङलाई क्लिक गरिसकेपछि यहाँ तपाईँ के लेख्ने, जस्तै महत्त्वाकांक्षा भन्ने शब्द तपाईले लेख्न आएन अथवा कम्प्युटरले लेखेन भने तपाईले यहाँ महत्त्वाकांक्षा भनेर यसरी लेख्न सक्नुहुनेछ। महत्व यसरी हामीले चाहिँ लेखेर यहीँको पेन्सिलको प्रयोग गरेर तपाईले यसरी महत्त्वाकांक्षा लेख्नुभयो भने महत्त्वाकांक्षा यसले यो शब्द तल लेखिदिनेछ। त्यसैले हामीले त्यो शब्द क्लिक गर्ने बित्तिकै माथि गएर बस्नेछ। यसरी हामीले कुनै पनि अप्ठ्यारा शब्दहरूलाई नेपालीलाई इङ्ग्लिसमा, इङ्ग्लिसलाई नेपालीमा परिवर्तन गर्नुका साथसाथै सजिलैसँग बोलेर पनि हामी टाइप गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई मैले आज सिकाएँ। यसलाई एक पटक, दुई पटक, दसौँ पटक यहाँले अभ्यास गर्नुहोला र यहाँहरूले अभ्यास गरिसकेपछि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। मैले अघि नै भनिसकेको छु, GNT च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।